सबैमा अभिवादन। एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ आमा के तिमीले मलाई सम्झिन्छौ? केही वर्ष अगाडि मसँग सँगै रहने एकजना सहयात्री, अझ भनौँ मेरो मिल्ने साथी, उसको जिन्दगीलाई निहालेर मैले यो कविता लेख्ने प्रयास गरेको हुँ। एक वर्ष अगाडि लेखिएको यो कविता सम्भवतः पहिलो पटक मैले वाचन गर्दैछु। कवितातर्फ लागेँ। आमा के तिमीले मलाई सम्झिन्छौ? कुहिरोमा रुमल्लिएको काग झैँ नयनबन्द गरेपछि स्मृतिका पानाहरू अनायासै पल्टिएर तिम्रो धमिलो आकृतिले कुन्नी किन रमाउँदै पाइला चाल्छन्। मेरो समीप चल्दै गरेका तिम्रा पाइलाहरू मैले त्यो आकृति ठम्म्याउनु पूर्व नै विलिन भइदिन्छ अनि हत्यासिन्छ मन। वर्ष भेल झैँ दर्दका ज्वार भाटाहरू उम्लिन्छन्। पेन्सिलले बनाएका तिम्रा स्केचहरू अधुरा नै छन्। यी नयनले प्रष्ट रूपमा निहाल्न नपाएको, हत्केलाले स्पर्श गर्न नपाएको तिम्रो चेहरा अधुरै छ आमा। पौषको चिसो सिरेटो, चैते हुरीको रफ्तार, भदौरी झरी मैले राम्रोसँग चिन्नु पूर्व नै नेटो काटेकी तिमी, मेरो अथक प्रयासमा पनि आफ्नो हुन नसकेकी प्यारी समान समान भएका छन्। रेट्दा रेट्दै चुडिएको सारङ्गीको तार झैँ, फुटपाथे दोकान झैँ अस्तव्यस्त अस्तव्यस्त बनेको छ जिन्दगी। तिम्रा यौवनका हिम चुचुराहरूमा, तिम्रा यौवनका हिम चुचुराहरू यति उन्मत्त भए कि खडेरीमा कलकलाउँदो मुना लागे झैँ सन्तान बिर्सियौ। तिम्रा जवानीका ओठहरूमा चढेका लालीले यति पानी भरिए कि, तिम्रा जवानीका ओठहरूमा चढेका लालीले यति पानी भरिए कि भर्खरै स्तनपान गराएर सुताएको छोरो ब्युझिएर पुनः स्तनपानको निम्ति आमा खोज्छ सम्झिनै भुल्यौ। म जन्मिँदा रगतका टाटा परेका पिँडुलाहरूमा यति बल भरिए कि दुवै सन्तान नागेर सहजै सिमाना पार गर्न सक्यौ। सदैव पूर्णिमा बनेर प्रश्नका अनेकौं पुञ्जहरू मानसपटलमा चम्किरहन्छन्। जगत जित्ने साहस बोकेको मुटुले यति हिम्मत आजसम्म गरेनन् आमा। लाग्थ्यो झिसमिसेमै हलो बोकेर हिँडेका हजुरबुवा झैँ गोडाचारै अम्बाका दानाका साथ मिठो मुस्कान बोकेर बिहानीमा बिदा मागेको चन्द्रमा झैँ सन्ध्यामा, बिहानीमा बिदा मागेको चन्द्रमा झैँ सन्ध्यामा न्यानो आभास बोकेर झ्याउकिरी झैँ खुसीका लहरहरू झ्याइँ झ्याइँ बजाउँदै कालान्तरमा तिमी छोरो सम्झेर फर्किन्छौ कि? सागरले निलिसकेको डुङ्गा झैँ, सागरले निलिसकेको डुङ्गा झैँ, औँसीले छोपिसकेको पूर्णिमा झैँ, चितामा जलिसकेको लास झैँ सत्यतालाई अँगाल्दै यादले विक्षिप्त बनाएको छ आज। स्कुलमा बाह्रखरी पढाउने सुन्तली मिसको अनुहारमा कैयौँ पटक टोलाएर मैले तिमीलाई सम्झेँ। कलेजकी प्रोफेसर अनिता म्याडमको चालमा मैले कैयौँ पटक तिम्रो तुलना गरेँ। झन्डै झन्डै 2 दशकपछि भेटिएकी सानी आमाको काखमा मैले तिम्रो काखको आभास गरेँ। सिमले पारीकी ठुली फुपू र असारेकी माइली काकीको बोलीमा मैले तिम्रो ममता स्पर्श गरेँ। उड्लदो खरे झैँ तिमीले माया नाता र सम्बन्ध बाँडेर गयौ। बगरले छालको स्पर्श गरे झैँ मैले बाँडिएको माया, प्रेम, स्नेह, नाता र रहरहरू पाएँ अलिअलि कतै कतै। आमा आफैमा महान हुन्छन् भनेर प्रोफेसर अवस्थीले पढाइरहँदा मैले हरेक शब्द शब्दले तिमी र तिम्रा सामिप्यता पुकारेँ। परार साल मालीगाई र मालिनी, मालीगाई मालिनी जन्मेको 3 दिनमै जगत छाडी। परार साल मालीगाई मालिनी जन्मेको 3 दिनमै जगत छाडी। फुर्केकी आमाले फुर्केर मालिनी दुवैलाई माया गरिन्। दुवैले सँगै चप्प चप्प दुध पिए। आज फुर्के हलो तान्न सक्ने भएको छ।
मालिनीले सन्तान जन्माउने मेसो गर्दैछ। यस्तै यस्तै दृश्यले तिमीलाई सम्झिन्छन्। सौतेनी आमामा मैले कहिल्यै तिमी देखिनँ आमा। हो आमा, सौतेनी आमामा मैले कहिल्यै तिमी देखिनँ। सौतेनी नै भए नि छाडेर गइनन्। अरू त छिमेकी राष्ट्र सम्झिँदा पुग्छ। मन दुख्यो तिम्रो सहानुभूति खोजे, तन दुख्दा तिम्रो काख खोजे, चोट लाग्दा तिम्रो ममता खोजे, भोक लाग्दा तिम्रो आवाज खोजे। क्षितिज पारी तिमी हराउनु पूर्व, क्षितिज वारी म बिलाउनु पूर्व कविले बयान गरे झैँ, लेखकले सिर्जना गरे झैँ म तिमीलाई अँगालेर वर्षौँदेखि फलामे थैलामा बन्द गरेर राखिएका रहरका पोकाहरू खोल्न चाहन्छु। तिम्रै मजेरीमा भावनाका बिस्कुनहरू खुजाउन चाहन्छु। झन्डै झन्डै 3 दशकदेखि काल कठोरीमा बन्द रहेका स्मृतिमा सलबलाउने त्यही प्रतिबिम्बहरूलाई स्पर्श गर्न चाहन्छु र पुरा गर्न चाहन्छु मैले बनाएका हजारौं अधुरा स्केचहरू। मलाई थाहा छैन म जन्मेको वास्तविक दिन भन्नेहरूले केही दिन पूर्व हो भनिदिए। मलाई थाहा छैन म जन्मेको दिन वास्तविक जन्मेको दिन भन्नेहरूले केही दिन पूर्व हो भनिदिए। साँच्चै भनौँ, कहिल्यै सम्झना आएन जन्ममिति, सायद सही नभएर हो कि या तिमी नभएर। मैले मलाई भुलेको दिन तिमीलाई खोजेँ, मैले मलाई चिनेको दिन तिमीलाई खोजेँ। उदासी हुँदा तिमीलाई खोजेँ, धरती गगन रुँदा तिमीलाई खोजेँ, कवितामा आमा पढ्दा तिमीलाई खोजेँ, कथामा ममता पढ्दा तिमीलाई खोजेँ। असफल हुँदा तिमीलाई खोजेँ, सफल हुँदा तिमीलाई खोजेँ, खुसी हुँदा दुःख पर्दा तिमीलाई खोजेँ। छाडेर गएको 2.5 दशकभन्दा बढी भयो, के तिमीले मलाई खोज्यौ त आमा? भान्सामा सौतेनी आमाको प्रेम डाडुमा उम्लिँदा तिमी खोजे। भान्सामा सौतेनी आमाको प्रेम डाडुमा उम्लिँदा तिमी खोजे। घर गाउँमा कहिले मर्लास नालायक प्रेमबाणी गुन्जिँदा तिमी खोजे। मनमा भएका अनगन्ती चाहना मार्दै बाँचेको छु जस्तो गर्दै सम्झौतामा बिकेको बाको जिन्दगी देख्दा तिमी खोजे। सुन्दर परिवार देख्दा, भाँडभैलो र कोलाहलमय परिवार देख्दा तिमी खोजे। सिरानीमा टाटा बस्दा तिमी खोजे। तल्ला घरे काकीले भाइलाई बोलाइरहँदा यी कानहरूले तिम्रो आवाजको स्पर्श खोजे। मेलाबाट कान्छी आमाले फर्केर, मेलाबाट फर्केर कान्छी आमाले भुन्टेर च्यान्टीलाई ऐसिलो बाँडिरहँदा, साँझ पर पर सारेर खानाको भाग लाग्दा आधा रातसम्म जगदीश हमालका हिन्दी गजल झैँ कान्छी आमा र बाको चर्चाको विषय म आफू बन्दा, गाउँमा जो कोही सुत्केरी हुँदा, जो कोही मर्दा र जन्मिँदा सत्य आमा मैले तिमीलाई खोजेँ। आफ्नै पैतालाले जगत नाप्ने भइसक्दा पनि दुवै खुट्टा काटिएको जस्तो सुस्त मनस्थिति बोकेर खडेली पाखाले सूर्यको चम्किलो प्रकाशलाई बिदाईको हात हल्लाउँदै गर्दा नयनहरू त्यतै पसारेर म तिमीलाई खोज्छु। यादका तरेलीहरू पोको पारेर बर्सातको भेल बग्दै गर्दा गालाका फाँटहरूले तिम्रो कोमल हात अनि तिमीलाई खोज्छन्। एक भारी दर्द बोकेर कर्मी डाँडाको उकालो चढ्दै गरेको जिन्दगीले एक अम्खोरा तिम्रो माया खोज्छ। महिनौदेखि अनिदो बसेको बिछ्यौनाले तिम्रो हातको स्पर्श खोज्छ। भर्खरै जन्मेका बाख्राका साना पाठाहरू आमा छेउ झुन्डिएपछि सेती बाख्राले पाठालाई देखाएको व्यवहार देखेपछि लथालिङ्ग बनेको कपालले शिरमाथि तिम्रो हात खोज्छ आमा। साँच्चै आमा, आज एउटा प्रश्नको जवाफ देऊ है, के तिमीले मलाई सम्झिन्छौ? साँच्चै भन त आमा, के मैले जस्तै तिमीले मलाई कहिल्यै सम्झियौ? धन्यवाद।